नमस्ते, सार्वजनिक सेवा प्रसारण नेपालबाट म जनार्दन विष्टको। रेडियो नेपाल आफ्नो स्थापनाको 74औं वर्ष पूरा गरी यही चैत 20 गते 75औं वर्षमा प्रवेश गर्दैछ। रेडियो नेपालले यसै सन्दर्भलाई पारेर हिरक महोत्सवका रूपमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइरहेको छ। यसै सन्दर्भमा आज हामी उपस्थित भएका छौँ। रेडियो नेपाल र नेपाल टेलिभिजनबाट एकसाथ हामी एउटा परिसंवाद कार्यक्रम लिएर उपस्थित भएका छौँ र आजको परिसंवादमा हामी सार्वजनिक सेवा प्रसारणमा रेडियो नेपाल विषयमा छलफल गर्नेछौँ। म सबभन्दा पहिला रेडियो नेपाल सुनिरहनुभएका र नेपाल टेलिभिजन हेरिरहनुभएका साथै रेडियो नेपाल र नेपाल टेलिभिजनका डिजिटल प्लेटफर्मबाट हामीसँग जोडिरहनुभएका समस्त महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु र म आजको यो विशेष परिसंवाद कार्यक्रमका अतिथिज्यूहरूलाई म सबभन्दा पहिला यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र उहाँहरूको परिचय पनि गर्न चाहन्छु। सबभन्दा पहिला म स्वागतसहित परिचय गराउन चाहन्छु सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट। डाक्टर विष्ट लामो समयदेखि सार्वजनिक सेवा प्रसारणको विषयमा अभियन्ताका रूपमा पनि उहाँ चाहिँ निकै लामो समयदेखि संलग्न हुनुहुन्थ्यो र खास गरी एकाडेमिक सेक्टरमा अर्थात् प्रायोगिक क्षेत्रमा पनि उहाँले आम सञ्चार र पत्रकारितामा योगदान पुर्याउँदै आइरहनु भएको छ र सँगसँगै हालका दिनहरूमा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एकीकृत रूपमा अगाडि बढाउने प्रयासमा निरन्तर लागिरहनु भएको छ। मैले उहाँको छोटो परिचय गरेँ। उहाँ नेपाल पत्रकार महासङ्घका पूर्व सभापति पनि हुनुहुन्छ। र यसै गरी म हाम्रा अर्का विशिष्ट अतिथिलाई यहाँ स्वागतसहित म इन्ट्रोड्युस गर्न चाहन्छु, परिचय गर्न चाहन्छु। तारानाथ दाहालजी हुनुहुन्छ, वरिष्ठ सञ्चार विज्ञ हुनुहुन्छ र सार्वजनिक सेवा प्रसारणको क्षेत्रमा निरन्तर लामो समयदेखि अभियन्ताको रूपमा पनि उहाँ हुनुहुन्थ्यो।
नमस्कार।
र यसै गरी अब म अर्का विशिष्ट अतिथि हुनुहुन्छ वन्दना राणा, उहाँलाई म स्वागत गर्न चाहन्छु र उहाँलाई पनि म इन्ट्रोड्युस गर्न चाहन्छु। वन्दना राणाज्यू उहाँ नेपाल टेलिभिजनमा 2 दशकसम्म अङ्ग्रेजी समाचार वाचन र सम्पादनमा संलग्न रहनुभयो र रेडियो नेपालमा सञ्चालक समिति सदस्यको रूपमा पनि उहाँले योगदान गरिसक्नु भएको छ। र यसै गरी महिला विरुद्ध हुने सबै खाले भेदभावको उन्मूलन गर्ने राष्ट्रसङ्घीय महासन्धि सिडको समितिमा उहाँ उपाध्यक्ष हुनुहुन्छ र उहाँ यो उपाध्यक्षमा दोस्रो पटक निर्वाचित हुनुभएको हो। उहाँ चाहिँ नेपालको तर्फबाट सो समितिमा उपाध्यक्ष हुनुहुने पहिलो हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गरेँ। हामी चाहिँ आज यो सन्दर्भमा छौँ कि रेडियो नेपाल 75औं वर्षमा प्रवेश गरिसकेको छ। 2007 सालदेखिको यसको एउटा लिगेसी छ र अब अहिले आएर सार्वजनिक सेवा प्रसारणको रूपमा यो जसरी परिवर्तित भएको छ, रूपान्तरित भएको छ, यो अवस्थामा यसले कसरी अगाडि बढ्नुपर्छ, धेरै आम मानिसहरूको कौतूहलता पनि यही छ। धेरै मानिसहरूले अनुभव गर्ने गरी सार्वजनिक सेवा प्रसारण कसरी आउँछ भन्ने पनि छ। म सुरुमा चाहिँ हाम्रो तारानाथ दाहालज्यू कहाँ जान चाहन्छु यो प्रश्नमा, के छ यहाँको विचारमा?
अब रेडियो नेपालले विगतमा जे यसको ऐतिहासिक महत्त्व रह्यो, खास गरी सञ्चार एउटा ओभरअल नेपालको चाहिँ सञ्चार क्षेत्रको विकासको एउटा पायोनियर इन्स्टिट्युसनको रूपमा यसले जुन काम गर्दै आयो, सबै नेपालीहरूको बिचसम्म पुग्ने प्रयास गरेर अब त्यो अहिले परिवर्तित अवस्थामा यसको भूमिकाहरू अझै महत्त्वपूर्ण हुनुपर्ने आवश्यकता अझै छ। खास गरी अब सार्वजनिक प्रसारण सेवाको यो यात्रामा अहिले त सङ्क्रमणकै चरणमा तपाईँहरू हुनुहुन्छ, एक किसिमले नाम मात्रै अहिले सार्वजनिक प्रसारण सेवा भएको अवस्था छ। अब यसलाई वास्तविक रूपमा रूपान्तरण गर्नको लागि गरिनुपर्ने थुप्रै कार्यसूचीहरू हुन सक्छन्। त्यसमा खरो रूपमा व्यवस्थापकीय परिवर्तनहरू त व्यवस्थापनले गर्ला, तर रेडियो नेपालमा सम्बद्ध हुनुभएका सबै साथीहरूले एउटा आफ्नो एउटा जुन किसिमको स्कुलिङबाट उहाँहरू आउनुभयो, त्यो स्कुलिङबाट आएको परिवेशमा सार्वजनिक सेवा प्रसारणको नयाँ यात्रामा आफूलाई नै रूपान्तरण गर्नुपर्ने पहिलो आवश्यकता छ मनोवैज्ञानिक रूपमा। र त्यो रूपान्तरणपछि त्यसले पार्ने अरू प्रभावहरू खास गरी आम श्रोताहरूलाई, त्यसका सञ्चारका हाम्रा चाहिँ उपभोक्ताहरूलाई, नेपाली नागरिकहरूले यो सार्वजनिक प्रसारण सेवा भनेको त साँच्चीकै चाहिने चिज पो रहेछ, यो त सुन्नै पर्ने चिज पो रहेछ, र यो भएन भने त हाम्रा अधिकारहरू, हाम्रो ज्ञान, अधिकारको कुरा हामीलाई सुसूचित गरेर हाम्रो ज्ञानलाई अभिवृद्धि गर्ने कुराहरूमा चाहिँ कमी हुँदो रहेछ भन्ने कुराको अनुभूति दिने गरी आफूलाई प्रस्तुत गर्नुपर्ने आवश्यकता पनि छ। किन ठुलो एउटा प्रतिस्पर्धाको अवस्था छ, यो प्रतिस्पर्धामा आफ्नो बेग्लै पहिचान निर्माण गर्नुपर्ने चुनौती पनि रेडियो नेपालको सामु छ। नयाँ किसिमको मूल प्रवाहीकरण टेक्निकल्ली पनि, कन्टेन्टको सँगसँगै टेक्निकल्ली पनि गरेर धेरै मान्छेहरूमा पुग्नुपर्ने अहिलेको आवश्यकता छ।
म अब जान चाहन्छु वन्दना राणाज्यूकोमा। यहाँ त धेरै लामो समयसम्म नेपाल टेलिभिजनमा संलग्न पनि रहनुभयो, समाचार सम्पादन वाचनमा पनि सहभागी हुनुभयो।
र सँगसँगै रेडियो नेपालमा पनि सञ्चालक समिति सदस्यको जिम्मेवारी निर्वाह गर्नुभयो। र यो अर्थमा चाहिँ यहाँले अभ्यास गर्दाखेरि प्रसारण माध्यममा पत्रकारिता या प्रसारणको विषयवस्तुहरूलाई यहाँले बुझ्दाखेरि चाहिँ र अहिले सार्वजनिक सेवा प्रसारणको रूपमा यो संस्था रूपान्तरित भइसकेको अवस्थामा चाहिँ यहाँलाई के लाग्छ, कसरी परिवर्तित भएर हामी जानु पर्ला जस्तो लाग्छ?
रेडियो नेपाल भन्ने बित्तिकै एउटा एकदमै ज्वलन्त इतिहास बोकेको निकाय हो, हैन। जुन बेला टेलिभिजन थिएन त्यस्तो बेलामा पनि गाउँ गाउँमा सीमान्तकृत समुदायदेखि लिएर एउटा सहज रूपमा रेडियो उपलब्ध हुने ठाउँमा सबैले रेडियोकै मार्फतबाट चाहिँ नि सूचनाहरू ग्रहण गर्दथ्यो। अनि त्यसमा पनि महिलाको विषयमा कुरा गर्ने हो भने रेडियो भने यस्तो चिज हो कि खाना पकाउँदा पकाउँदा पनि सुन्न पाइने, होइन, काम गर्दा गर्दै खेतमै जाँदा पनि ब्याट्रीको रेडियोबाट सुन्न पाइने। र त्यही एउटा सुरुमा त एउटा मनोरञ्जनको हिसाबले नै लिन्छ धेरैले, धेरै समुदायले। त्यस्तो लिँदा लिँदै पनि त्यसबाट सुसूचित हुने मौका, है, एउटा सहज रूपमा सुसूचित हुने मौकाको अवसरमा मलाई लाग्छ रेडियो नेपाल एउटा यस्तो माध्यम थियो कि जुनसुकै समुदाय, वर्ग, उमेर भनौँ त्यो सबैलाई एउटा एकबद्ध बनाउने एउटा सशक्त माध्यम बनेको जस्तो चाहिँ नि मैले महसुस गरेको थिएँ। यति लामो यात्रामा कतिपय विषयहरू चाहिँ नि महिला केन्द्रित, होइन, महिलाको सफलताका कथाहरू र साथै महिलाले भोगेका चुनौतीहरू को र प्रजनन स्वास्थ्य अधिकारका कुराहरू र महिलालाई आर्थिक रूपमा सशक्त बनाउने बजारीकरणका कुराहरू धेरै अहिले पनि सुन्छु र धेरै पहिलादेखि पनि सुन्थेँ। म आफै पनि कतिपल्ट अन्तर्वार्तामा सहभागी भएको मौका पाएको छु। र त्यो कुरामा चाहिँ नि धेरैले त्यसबाट चाहिँ नि प्रेरणा हुने, महिलाहरू सुसूचित हुने, सशक्त हुने माध्यमको रूपमा पनि लिएको छु। तर अब अहिले जुन एउटा परिवर्तित अवस्थामा जसरी आएको छ त्यो एउटा लामो समयसम्म अघि तारानाथजीले पनि भन्नु धेरै निकायबाट एउटा आवाज उठाइराखिएको थियो। कतिपय अवस्थामा अरू अन्य देशहरूको सफलताको अभ्यासहरूलाई पनि अध्ययन गरेर यो आवश्यकता हो नेपालको लागि भनेर आएको क्रममा सबभन्दा पहिला त यो ल्याइएकोमा र हाम्रो एकदम सक्षम नेतृत्व त्यहाँ चाहिँ नि आउनुभएकोमा पनि म बधाई दिन चाहन्छु। उहाँप्रति हामीलाई धेरै आशा छ, विश्वास पनि छ, होइन। यो अर्थमा छ कि उहाँसँग पनि म लामो समयसम्म हामी चाहिँ नि यो सञ्चारको माध्यमबाट कसरी एउटा लैङ्गिक समानतामा आधारित समाज अगाडि बढाउन सकिन्छ भनेर हामी सँगै धेरै यात्रामा हिँडेका छौँ। र त्यो अर्थमा त्यही सँगसँगै हिँडेको मान्छे जसले बुझ्नु भएको छ त्यो नेतृत्वमा आउनु भनेको नै हामी एकदम आशावादी हुनु हो। तर चुनौती धेरै छन्। जस्तो मैले लैङ्गिक दृष्टिकोणले हेर्दा हामीले खालि महिलाको प्रोग्राम भनेर महिला केन्द्रित मात्र बनाएर गर्नुभन्दा हरेक क्षेत्रमा महिलाको दृष्टिकोण आवश्यक छ भनेर त्यसलाई मूल प्रवाहीकरण कसरी गर्ने। यहाँ त लगानीको कुरा गरौँ पुरुष मात्रै हुन्छ, होइन, व्यापारको कुरा गरौँ पुरुष मात्रै हुन्छ।
हजुर
यो सबैमा महिलाको दृष्टिकोण आवश्यक छ है भन्ने कुराको मूल प्रवाहीकरण हुन आवश्यक छ। अहिले सिडमा हामीले एउटा जेनरल रेकमेन्डेसन भनेर निकालेका छौँ महिलाको नेतृत्व तहमा सहभागिता।
हजुर,
अहिले हामी 50-50 जेन्डर प्यारिटीको हिसाबमा ग्लोबली गइसकेका छ। यो अवस्थामा नेपाल यति एउटा अन्तर्राष्ट्रिय सन्धिहरूको मेम्बर भएर पनि हामीले चाहिँ त्योतिर एउटा ठोस कदम उठाउन आवश्यक छ। र संसारको क्षेत्रमा पनि चाहे त्यो छापा माध्यम होस्, रेडियो होस्, टेलिभिजनमा निर्णायक तहमा महिला देखिएको छैन, होइन, जहाँ निर्णय गर्ने त्यो अवस्था, त्यो वातावरण कसरी सृजना गर्ने, त्यो आफै हुन्छ, महिलाको क्षमता भएर आइहाल्छ नि भन्ने दृष्टिकोण पनि छ, होइन। तर हामीले एउटा त्यो इनेब्लिङ इन्भाइरोमेन्ट भन्छौँ नि जुन, त्यो किसिमको इनेब्लिङ इन्भाइरोमेन्ट क्रिएट गरेर त्यसलाई कन्ड्युसिभ बनाउनलाई आवश्यक छ ताकि महिलाहरूले त्यहाँ पहुँच पाउन परोस्। अझ विभिन्न समुदायका महिलाहरू, सीमान्तकृत महिला, अरू क्षेत्रका महिलाहरू, कतिपय अवस्थामा अपाङ्गता भएका महिलाहरू, यो सबै महिलाहरूको पनि क्षमता कसरी अभिवृद्धि गरेर एउटा समावेशी रूपले हामीले महिलालाई अगाडि ल्याउन सक्छौँ भन्ने कुरा पनि मलाई चुनौती हो जस्तो लाग्छ।
मैले यहाँबाट जान्न खोजेको कुरा चाहिँ अहिले रूपान्तरित अवस्थामा सार्वजनिक सेवा प्रसारण नेपाल गइरहँदाखेरि चाहिँ मर्निङ सोज the day भनेको जस्तो यहाँले नेतृत्व सम्हालेको धेरै समय त भएको छैन, तर यस्तो खालको समावेशिता, यस्तो खालको सशक्तिकरण महिलाको र हाम्रो कार्यक्रमहरूको डिजाइनिङमा चाहिँ यहाँ कतिको काम भइरहेछ त, यहाँले के भन्नुहुन्छ?
सबभन्दा पहिले त यो रेडियो नेपालको हिरक महोत्सवको अवसरमा सम्पूर्ण श्रोताहरूमा म हार्दिक शुभकामना भन्न चाहन्छु र समग्र रेडियो टेलिभिजनका दर्शक श्रोताहरूलाई चाहिँ सार्वजनिक सेवा प्रसारणको तर्फबाट उहाँहरूलाई अभिवादन गर्न चाहन्छु र उहाँहरूको साथ सहयोग जसरी मिलिरहेको छ अझ बढ्दै जानेछ भविष्यमा भन्ने अपेक्षा पनि म गर्न चाहन्छु। दुईजना प्यानलिस्टहरूले एकदमै महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ कि सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण हुँदै गर्दा रेडियो नेपालले कसरी आफूलाई रूपान्तरण गर्नुपर्छ भन्ने सन्दर्भमा रेडियो नेपालले दुई किसिमबाट आफूलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो अब प्रारम्भिक रूपमा भन्न सकिने कुराहरू हुन्छ। एउटा त यसको लेगेसीलाई पनि बचाएर लिएर जानुपर्छ। अन्य सञ्चार माध्यमहरूको कतिपयको उत्पत्ति हुने आफ्नो खालको तौर तरिका छ। प्रसारण माध्यमको सन्दर्भमा त त्यो झन् बढी छँदैछ। सरकारसँग जोडिएर प्रकाशन प्रसारणमा आएका माध्यमहरूको आफ्नै खालको लेगेसीहरू छ। तर रेडियोको सन्दर्भमा भन्ने भने यसको पृष्ठभूमि चाहिँ सरकारबाट उत्पत्ति भएको भन्दा सरकार बन्नुभन्दा अगाडि नै उत्पत्ति भएको प्रजातन्त्र रेडियोको रूपमा आएको जुन खालको क्रान्तिको चाहिँ एउटा संवाहकको रूपमा चाहिँ यसले चाहिँ आवाज पहिलो दिएर त्यो पृष्ठभूमिसहित त्यो लेगेसीसहित आएको हुनाले गर्दाखेरि यसलाई चाहिँ एउटा चाहिँ परिवर्तनमा एडजस्ट भएको मिडियाको रूपमा भन्दा परिवर्तनको संवाहक मिडियाको रूपमा यसको उत्पत्तिदेखि नै हामीले हेर्न सकिन्छ। त्यसपछि विभिन्न कालखण्डहरूमा आउँदाखेरि रेडियो नेपालको कहिले अब कुन संरचनामा कहिले कुन संरचनामा रह्यो, त्यसले गर्दाखेरि कहिले अब यसले चाहिँ अब विभिन्न किसिमको प्रतिरक्षाको रूपमा पनि यसलाई चाहिँ प्रयोग गरियो। तर त्यो चाहिँ त्यसका चाहिँ दुर्भाग्यपूर्ण दिनहरू थिए। तर यसलाई चाहिँ मूल रूपमा चाहिँ के भन्दाखेरि जब परिवर्तनमा योगदान गर्न सक्दा पनि नसक्दा पनि परिवर्तनलाई संस्थागत गर्ने कुरामा भने फेरि रेडियो नेपालको, नेपाल टेलिभिजनको, सरकारसँग जोडिएका मिडियाहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। अब अहिले हामीले सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भइसकेपछि विभिन्न किसिमको अब रूपान्तरित कार्ययोजना अन्तर्गत अगाडि बढ्नुपर्ने आवश्यकताहरू छ। हामी त्यसमा बढिरहेछौँ। अहिले सबभन्दा पहिलो त ऐन, सार्वजनिक सेवा प्रसारण ऐन भयो। ऐनले चाहिँ 14वटा यसका म्यान्डेटहरू दिएको छ। त्यो म्यान्डेटहरू जुन चाहिँ सार्वजनिक सेवा प्रसारणको अन्तर्राष्ट्रिय मान्यतालाई आधार बनाएर गरेको छ। यसको अभ्यास अब हामीले नयाँ सुरु गरे पनि एक किसिमले सार्वजनिक सेवा प्रसारण कस्तो हो भन्ने कुरा अन्तर्राष्ट्रिय रूपमा स्थापित भइसकेको मान्यता हो। जुन बिबिसीमा मात्रै हेऱ्यो भने झन्डै अब एक शताब्दी लामो इतिहास त्यसले बनाइसकेको छ र विभिन्न अरू देशका माध्यमहरूले छन्। पछिल्लो समय 80को दशकपछि सार्वजनिक प्रसारणमा चाहिँ सरकारी सञ्चार माध्यमहरू रूपान्तरण हुँदै जाँदाखेरि तिनले रूपान्तरित प्रक्रियाहरू र अभ्यासहरू पनि गर्दै आएका छन्। कतिपयका एकदमै राम्रो त्यसको चाहिँ उदाहरणहरू छन्, कतिपय चाहिँ कमजोर उदाहरणहरू पनि छन्। हाम्रै नजिकै मुलुकहरूका पनि हेर्न सक्छौँ हामीले। कतिपय त्यसलाई चाहिँ पिएसबीको नमुनाको रूपमा कतिलाई एकदमै उदाहरणको रूपमा लिइन्छ भने कतिपयलाई चाहिँ पिएसबी बनेको तर पिएसबीको रूपमा एक्ट गर्न नसकिरहेको उदाहरणको रूपमा लिइन्छ। अब हामी चाहिँ ती सबै अभ्यासहरूका अनुभवहरूका आधारमा चाहिँ नयाँ ढङ्गले र एउटा चाहिँ अन्तर्राष्ट्रिय अभ्यास र राष्ट्रिय आवश्यकताको आधारमा चाहिँ यसलाई अगाडि बढाउने चाहिँ एउटा प्रक्रियामा छौँ। त्यो गर्दाखेरि एउटा चाहिँ अब व्यवस्थापकीय हिसाबमा, प्रशासनिक हिसाबमा गर्नुपर्ने कामहरू छँदैछन्, तर आम नागरिकले र यसमा प्रति चासो राख्नेहरूले चाहिँ यसको विषयवस्तुको र प्रस्तुतिको आधारमा पिएसबीमा रूपान्तरण भयो कि भएन भन्ने चाहिँ यसलाई कसरी चाहिँ त्यसको आधारमा हेर्नुहुन्छ, कसरी लगाउनुहुन्छ भन्ने मैले बुझ्छु। त्यसै गरी तपाईँको अन्तर्राष्ट्रिय तहमा पनि युनेस्कोले होला र अरू सम्बन्धित निकायहरूले होला, त्यसलाई पनि तिनीहरूको अब निगरानीमा यो रहन्छ नि, त्यसको चाहिँ अब र्याङ्किङमा पनि यसले बस्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले जवाबदेहिता लिनुपर्ने हुन्छ। हाम्रै संरचनाको आधारमा नि पार्लियामेन्टमा हामीले जवाफ दिनुपर्ने हुन्छ, जनताप्रति जवाफ दिने ठाउँ हो। त्यसै गरेर श्रोता दर्शक समूहहरू निर्माण हुन्छन्, उहाँहरूले पनि त्यसमा इनपुटहरू दिनुहुन्छ र त्यसको आधारमा पनि हामी त्यो मार्गदर्शनलाई पनि लिएर हिँड्नुपर्ने हुन्छ। आफ्नै संरचनाभित्रको हुन्छ, गुनासो सुनवाईको लागि अरू व्यवस्थापन गर्नुहुन्छ। यी सबैहरू माध्यमको आधारमा हामीले गर्ने कुरा के हुन्छ भने हाम्रो विषयवस्तुमा सुधार गर्ने। हामी जुन खालको विषयवस्तुबाट हिँडिरहेको छौँ त्यसले पुग्दैन भनेरै त यो गरेको हो नि त। हामी त्यसबाट सिफ्ट हुने हो। त्यो सिफ्ट हुँदाखेरि दुईवटा कुरालाई ध्यानमा दिएर, एउटा चाहिँ अब हाम्रो लेगेसीको आधारमा सरकारसँग जोडिएर अथवा सरकारको चाहिँ प्रतिरक्षाको औजारको रूपमा यदि यसलाई हेरिएको छ भने त्यसबाट हामी बाहिर निस्कन्छौँ। दोस्रो तपाईँको कमर्सियल मार्केटले चाहिँ व्यापारिक स्वार्थको आधारमा मिडियाहरू चलिरहेको छ भन्ने अथवा व्यापारिक स्वार्थलाई ध्यानमा राखेर चल्छ भन्ने मान्यो भने त्यसबाट पनि बाहिर निस्किने हो। हामी चाहिँ अब अरूतर्फ कतैतिर नभइकन नागरिक केन्द्रित भएर हाम्रो चाहिँ विषयवस्तुहरूको छनौट गर्ने, त्यसलाई प्रसारण गर्ने हो। प्रविधिको हिसाबमा हेर्दाखेरि पनि हामीले अब नयाँ प्रविधिलाई आत्मसात गरेर लिएर जाने हो। अध्ययन अनुसन्धान पनि गर्नुपर्छ, आफ्नो प्रविधिलाई रूपान्तरण पनि गर्नुपर्छ र माध्यमको रूपमा जसरी विकास भइरहेको छ त्यसलाई पनि आत्मसात गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ रेडियो, टेलिभिजन र डिजिटल प्लेटफर्महरू तिनटैलाई प्यारलल रूपमा हामीले लिएर जान्छौँ।
त्यो लिएर जाने बित्तिकै हाम्रो चाहिँ के भने माध्यमको पहुँचको हिसाबमा हामी सर्वव्यापी हुनुपर्ने जुन खालको यसको चाहिँ एउटा मान्यता छ, पिएसबीको आधारभूत मान्यता छ कि पहुँचको आधारमा चाहिँ सर्वव्यापी हुनुपर्छ, त्यो मान्यतालाई हामीले पछ्याउन सक्छौँ। त्यसै गरी अन्त पनि अभ्यास भइरहेको पिएसबीको चाहिँ अब कन्टेन्टको हिसाबमा यसको प्रायोरिटीमा चाहिँ धेरैवटा छन्, कसैले 5वटा कसैले 6वटा गरिरहनु भएको छ, युनेस्को पनि छ, अरू चाहिँ इबियुको छ, अरूको छ। यसै गरी अब ती सबै आधारलाई दिएर गर्दा हामीले तिनवटा बुँदामा चाहिँ यसलाई प्रायोरिटीका प्रमुख बुँदाहरू भनेका छौँ। एउटा चाहिँ राष्ट्रिय एकतालाई जोड्ने कुरामा यसले प्रमुख प्राथमिकता दिएर गर्नुपर्छ, राष्ट्रिय एकता एउटा भयो। अर्को चाहिँ विपदको बेलामा नागरिकको जीवनको रक्षा गर्ने कुराहरू त्यो अर्को भयो। त्यसै गरी मुलुकले अहिलेको चाहिँ सबैभन्दा बढी समृद्धिको जुन सपना अगाडि बढाउन खोजिरहेको छ, समृद्धिका विषयहरू, यी सबै विषय समृद्धिलाई पनि भौतिक संरचनासँग होइन मानव विकाससँग जोडेर हेर्छौँ। हामीले चाहिँ अब यो चाहिँ डिजास्टरको हिसाबमा हेर्दाखेरि पनि हामीले नागरिकको जीवन रक्षामा यी सबै पर्सपेक्टिभबाट एकैचोटि लिएर हेर्छौँ। त्यसै गरी तपाईँको राष्ट्रिय एकता भने राष्ट्रिय एकताको भावधारामा चाहिँ तपाईँको समेटिन नसकेका क्षेत्रहरू सबैलाई समेटेर लिएर जान्छौँ। यो हिसाबमा हेर्दाखेरि चाहिँ हाम्रा विषयवस्तुहरूको प्राथमिकता नै परिवर्तन भएर जान्छ, जुनको अभ्यास हामीले सुरु गरेका छौँ। यो सुरु गर्दाखेरि चाहिँ हामी प्रि लन्चिङको रूपमा चाहिँ हामी यी एजेन्डाहरूमाथि हाम्रा प्रायोरिटी एजेन्डाहरू के हुन्छन्, सहकार्य कसरी हुनसक्छ भन्नेमा छलफल पनि गऱ्यौँ। ती छलफलले के हामीलाई मार्गदर्शन गरेको छ, निरन्तर रूपमा हामी छलफल गरेका छौँ। विज्ञहरूले पब्लिकली नै हामीलाई दिने राय सुझावहरू छुट्टै पनि हुनुभन्दा पब्लिकमै जानुपर्छ भनेर त्यसलाई पनि धेरैचोटि प्रसारण गर्ने गरेका छौँ। र यसलाई चाहिँ अब सङ्क्रमणकालीन जटिलता, चुनौती, त्यसका प्रशासकीय व्यवस्थापकीय अरू विषयहरूलाई पनि आफ्नो व्यवस्थापन गर्दै यसका बजेटका जुन खालका समस्याहरू छन्, कोषका समस्याहरू छन्, त्यसलाई पनि व्यवस्थापन गर्दै मूल रूपमा चाहिँ हामीले पब्लिकलाई नै उहाँहरूको स्वामित्व छ भन्ने स्थापित गर्ने गरी जान्छौँ। र उहाँहरूले उठाएका विषयहरू छन्, जेन्डरको पर्सपेक्टिभबाट हेर्ने हो भने त हाम्रा हरेक एजेन्डाहरू जेन्डरको हिसाबमा त एकदमै बढी सेन्सिटिभ भएरै जान्छ।
म तारानाथ दाहालज्यूकहाँ जान चाहन्छु। रेडियो नेपालले आगामी दिनमा यसले उत्पादन गर्ने कार्यक्रमहरूले प्रतिस्पर्धामा मात्रै ध्यान दिने हो या सार्वजनिक सेवामा अलि बढी सोसल सर्भिस कम्पोनेन्टमा बढी ध्यान दिनु पर्ला, कसरी जानु पर्ला?
सार्वजनिक प्रसारण सेवा प्रतिस्पर्धाको मिडिया इकोसिस्टममा विश्वास गर्दैन। त्यसको रेडियो नेपालले कहिले पनि आफूलाई प्रतिस्पर्धाको होडमा लाने होइन। त्यसको अर्थ प्रतिस्पर्धा गर्दै नगरेर गुणस्तरीयतामा जे नि कम्प्रोमाइज गर्ने भन्ने होइन। त्यो गुणस्तरीयता चाहिँ यस्तो हुनु पर्यो कि त्यसमा मार्केट ड्रिभन मिडिया र तपाईँको चाहिँ अरू कन्ट्रोल मिडियाहरूभन्दा त्यो अझ डिफ्रेन्ट हुनु पर्यो, गुणस्तरीय बन्नु पर्यो।
हजुर,
त्यो गुणस्तरीय हुने कुरामा चाहिँ प्रतिस्पर्धा बढाउनु पर्यो। तर त्यसका फेरि तपाईँको अरू कुराहरूमा त्यसले प्रतिस्पर्धी भएर बजारसँग डिपेन्डेन्सी बढाउने या चाहिँ पोलिटिकल तपाईँको चाहिँ आइडेन्टिटीलाई अझ स्ट्रङ बनाउने होइन, अथवा गभर्मेन्ट एलाइज उसको बढाएर लिएर जाने, त्यो कुरामा चाहिँ उसले प्रतिस्पर्धा गर्ने होइन होइन। आम नागरिकलाई इन्फर्मड गर्ने हुँदो रहेछ। एउटा राम्रो लोकतान्त्रिक शासन व्यवस्था मुलुकमा सिर्जना गर्नको लागि एउटा इन्भेस्टिगेटिभ तपाईँको क्रिटिकल होइन, तपाईँको चाहिँ आम पब्लिकलाई चाहिँ बढीभन्दा बढी पब्लिक सर्भिस डेलिभरी चाहिँ बेटर हुन सकोस्, सरकारलाई बढीभन्दा बढी एकाउन्टेबल र तपाईँको चाहिँ तपाईँको एउटा रेस्पोन्सिभ गभर्नेन्सको चाहिँ मान्छेले अनुभूति गर्न सकोस्, स्टेटका मेकानिजमहरू पनि ले पनि जनताले चाहिँ गुनासो गर्ने अवस्थाहरूमा चाहिँ यसले मिडिएटरको रोल गर्न सकोस्। त्यस किसिमले यसलाई लगेन भने फेरि हाम्रो यसको रेलिभेन्सी चाहिँ खालि हामी मैले त्यो तिनवटा प्रायोरिटीलाई आलोचना गरेँ होइन, that's the best priority. सँगसँगै हामीले अलिकति प्रायोरिटीलाई अलिक एक्सपान्ड गर्नुपर्छ। अनि यसले आफ्नो चाहिँ तपाईँले भने जस्तो रेडियो नेपालको गरी पनि रहेको छ, रेडियो नेपालका विभिन्न कार्यक्रमहरूले गरेको पनि होला।
अब म जान चाहन्छु वन्दना राणाज्यूकोमा। यहाँले अभ्यास पनि गर्नुभयो प्रसारण पत्रकारिता, यहाँलाई के लाग्छ अब यो रेडियो नेपालले अर्थात् समग्र सार्वजनिक सेवा प्रसारणले आगामी दिनमा कस्तो कस्तो ढाँचाको कार्यक्रमहरू लिएर जानु पर्ला ताकि महिला सशक्तिकरणको, महिला समानतालाई पनि त्यसले धेरै मलजल गर्न सकोस्?
उहाँको कुराबाट तिनवटा कुरा लिन्छु म है। एउटा उहाँले नागरिकमुखी भन्नुभयो, नागरिक केन्द्रित भन्नुभयो होइन। त्यो नागरिक केन्द्रित भने वास्तविक रूपमा के हो है, त्यो नागरिकको कम्पोजिसन के छ होइन, डाइभर्सिटी के छ, कुन नागरिकको प्रतिबिम्ब भएको छैन, प्रतिनिधित्व भएको छैन, कुन नागरिकको आवाज सशक्त बनाउन पर्ने आवश्यक छ। मलाई लाग्छ उहाँले दिएको प्रतिबद्धता त्यो नागरिक केन्द्रित भनेको त्यही नै हो। त्यो कुरामा चाहिँ नि अगाडि बढ्दाखेरि उही सीमान्तकृत समुदाय, महिला, यो सबै कुराहरूलाई कसरी चाहिँ नि न्यायोचित रूपमा अगाडि ल्याउने भन्ने कुरा अगाडि आउनुपर्छ भन्ने मलाई एउटा त्यो लाग्यो। अर्को उहाँले भन्नुभएको छ अध्ययन अनुसन्धान गर्छौँ भनेर भन्नुभएको छ। त्यो अध्ययन अनुसन्धान भनेको अहिले भएको कमी कमजोरीहरूलाई ध्यानमा राखेर अगाडि अझ राम्रो तरिकाले कसरी अगाडि बढ्न सकिन्छ भन्ने नै हो।
त्यो अगाडि बढ्दाखेरि अब फेरि लैङ्गिकमुखी कुरा गर्दाखेरि त्यो अगाडि बढ्दा अघि हामीले जति पनि आउटलाइन गऱ्यौँ नि हैन, समस्याहरू एउटा गर्दा त्यो समस्याहरूलाई अगाडि लग्नलाई के गर्नुपर्छ भनेर खालि गर्नुपर्छ गर्नुपर्छ भन्नुभन्दा पनि सायद एउटा गाइडलाइन चाहिन्छ कि हैन, कसरी त्यो पनि कसरी भने एउटा सहभागीमूलक रूपमा हरेक समुदायको महिला सीमान्तकृतहरूसँग सल्लाह सुझाव लिएर एउटा गाइडलाइन्स बनायो भने अघि कन्टेन्टको कुरा आएछ, त्यो कन्टेन्टमा सही ल्याङ्ग्वेज भाषा भयो कि भएन, अग्रगामी भाषा छ कि छैन, कुनै वर्गलाई हित नहुने पो भएको छ कि त, त्यो सबै कुरा मोनिटर गर्ने अनुगमन गर्ने एउटा किसिमको गाइडलाइन भयो भने सायद त्यसले अलिकति स्थापित गर्नलाई अगाडि बढाउँछ होला। जवाफदेहिताको धेरै कुरा गर्नुभयो, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। यो सबै कुरादेखि लिएर राज्यदेखि लिएर नागरिकदेखि लिएर र आफूले दिएको प्रतिबद्धताप्रति आफ्नो पोलिसी र प्रिन्सिपल्सप्रति चाहिँ नि जवाफदेहिता हुनु भनेको नै सबैभन्दा ठुलो प्रतिबद्धता हो। र यो तिनवटा कुरा भयो भने पक्कै पनि म चाहिँ नि आशावादी छु यो अगाडि हामीले उज्जवल भविष्य देख्छौँ होला पब्लिक ब्रडकास्टिङको।
यसरी नयाँ संस्थामा रूपान्तरण हुँदाखेरि रेडियो नेपालको आफ्नो मौलिकता अर्थात् यसको आफ्नो ऐतिहासिकता कतै गुमाउने त होइन, अर्थात् यसले आफ्नो अस्तित्व समाप्त गर्ने त होइन। त्यसै गरी नेपाल टेलिभिजन पनि उसले पनि आफ्नो अलग आइडेन्टिटीलाई, अलग पहिचानलाई कायम राख्न नसक्ने त होइन भन्ने जस्तो पनि एउटा संशय देखिन्छ। यहाँको विचारमा कसरी अब अगाडि चाहिँ दुइटैको पहिचानलाई कायम राखेर अगाडि बढ्न सकिन्छ, यहाँहरूको योजनामा त्यो कसरी त्यो विषयलाई प्राथमिकतामा राख्नु भएको छ?
हामीले रेडियो नेपालको स्थापनाको औचित्य सान्दर्भिकता, नेपाल टेलिभिजनको स्थापनाको औचित्य सान्दर्भिकता र यसले योगदान गरेको कुराहरू, सकारात्मक योगदान जति गरेको छ प्रणालीको स्थापनाको निम्ति र विकासको निम्ति, नागरिकको जीवनमा परिवर्तन गर्नुको निम्ति, नेपालको चाहिँ भाषा, संस्कृति, कला, साहित्य हरेकलाई संरक्षण गर्नुको निम्ति, यहाँको विकासको निम्ति, यसलाई यो समग्र राष्ट्रको निर्माणको निम्ति जो योगदान गर्छ त्यो लिगेसीलाई चाहिँ अगाडि बढाउने हो। रेडियो र टेलिभिजनको तपाईँको माध्यमको हिसाबमा चाहिँ यो रहन्छ। व्यवस्थापकीय हिसाबमा दुईवटा त अब क्लियरली बुझ्ने गरी भन्ने हो भने तपाईँको प्रश्नमा रेडियो नेपाल जुन समिति अन्तर्गत सञ्चालन भएको थियो यसको चाहिँ पहिचान त्यो भनौँ भने त्यो समिति ब्रेक भइसक्यो। नेपाल टेलिभिजन संस्थानबाट सञ्चालित थियो भनौँ भने त्यो संस्थान गइसक्यो। रेडियो नेपाल छ, टेलिभिजन छ। रेडियो नेपाल र टेलिभिजन माध्यमको रूपमा यो रहिरहन्छ। र यो चाहिँ हाम्रो के गर्यो भने अलिकति बुझाउन पनि यो मौका पनि मिल्यो मलाई कि हामी सार्वजनिक सेवा प्रसारण चाहिँ स्थापना गरेको हो, त्यसमा यो दुईटा संस्थालाई रूपान्तरण गरेको, यो पनि बुझ्न जरुरी हुन्छ। कतिपयले मर्ज गरेको जस्तो गरेर त्यो बुझिरहेको छ, त्यो पनि होइन। त्यो नयाँ एउटा इन्स्टिट्युसन स्थापना भयो, त्यो इन्स्टिट्युसनभित्र यिनीहरू चाहिँ आफूलाई इन्कर्पोरेट गरेर गएको। त्यो कारणले गर्दाखेरि जाँदाखेरि सबै थोक त्यो ब्यागेज त्यो लिएर जान सकिन्न, त्यो छोडेर जानुपर्छ, त्यसलाई मिल्ने खालको मात्रै लिएर जानुपर्छ। त्यो कुरामा चाहिँ हामी सबै क्लियर हुनुपर्छ। र रेडियो नेपाल र नेपाल टेलिभिजनको लोगो र त्यो लोगोले चाहिँ जुन कन्ट्रिब्युट गरेको छ त्यो कुराहरूको कुन हदसम्म संरक्षण कुन रूपमा गर्ने भन्ने कुरालाई हुन्छ। त्यसलाई चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजनको हिस्ट्री समाप्त भएर अर्को नाम दिएर अर्को चलाउन खोजेको पनि होइन, सार्वजनिक सेवा प्रसारण संस्थाको रूपमा रहन्छ। त्यसले गर्दाखेरि विषयले त्यसले स्वतः नै अघि सुरुमा नै भने अन्तर्राष्ट्रिय अभ्यास र राष्ट्रिय आवश्यकताले धेरै कुरालाई त्यसलाई इङ्गित गरिहाल्छ, त्यो रूपमा हामी जान्छौँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि यसको प्रायोरिटी दिँदाखेरि मैले तिनवटा बुँदाको रूपमा जुनभित्र चाहिँ अरू पाँच छवटा चाहिँ त्यसमा चाहिँ प्यारामिटरहरू चाहिँ छन्, त्यसको इन्डिकेटरहरू छन्, त्यसलाई जाँच्नको निम्ति पनि हामी त्यसरी जान्छौँ। डेमोक्रेसी फन्डामेन्टल कुरा हो पिएसबीको। डेमोक्रेसी शब्द प्रयोग गरेन भने फेरि डेमोक्रेसी र यो अन्य खालका परिदृश्यहरूमा फेरि कसैले अन्यथा बुझ्यो भने त्यो गलत बुझाइ हुन्छ। डेमोक्रेसी यसको फन्डामेन्टल कुरा हो। हामीले राष्ट्रिय एकताको कुरा गरौँ, फन्डामेन्टल कुराहरूमा यो जोडेर आउँछ। तपाईँले डिजास्टरको कुरा गर्नुहुन्छ, डिजास्टरमा डेमोक्रेटिक गभर्मेन्टले सर्भ गर्नु पऱ्यो कि डेमोक्रेसीले के खोज्छ पब्लिकका सुरक्षाको निम्ति, उनको जीवन रक्षाको निम्ति, यो सबै कुराहरू आउँछ। त्यसै गरी समृद्धिभित्र तपाईँको सुशासनभित्र समृद्धि सम्भव छैन। त्यसले सुशासनको सम्पूर्ण कुराहरू, जवाबदेहीका सम्पूर्ण कुराहरू हामीले चाहिँ समृद्धिको कम्पोनेन्टभित्र राखेका छौँ। अझ क्लियर गर्नु पऱ्यो भने अझ थप व्याख्या पनि हामी गरौँला अथवा नामकै रूपमा पनि देखिने गर्छौँ। हामी किन समग्र कुराहरूलाई चाहिँ परिवर्तनलाई संस्थागत गर्ने कुरामा यसले एकदमै अफेन्सिभै रोल गर्छ। त्यसमा धेरै कन्फ्युजन हुनुपर्ने कुरा पनि छैन। जुन समय आउँछ त्यो अनुसार एडजस्ट हुने भन्ने कुरै आउँदैन। यसले चाहिँ डेमोक्रेटिक सिस्टमलाई हामी जे परिवर्तन भएको छ त्यसले सेट गरेका एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउने हो। यति हो कि तपाईँको दलहरूको बिचमा चाहिँ कुनलाई तपाईँको नजिक र टाढाको रूपमा लिएर हिँड्ने अथवा कुनलाई तपाईँको प्रमोट गर्ने र कुनलाई के गर्ने औजारको रूपमा जसरी प्रयोग गरेको छ त्यो हुँदैन। हाम्रो चाहिँ ध्यान पुगेन भने पनि चाहिँ आम नागरिक केन्द्रित भनेको नागरिकले नै कन्टेन्टहरू चाहिँ बनाउने वातावरण बनाउनुको निम्ति नै हामी विभिन्न किसिमका चाहिँ प्रतिस्पर्धात्मक त्यो चाहिँ कन्टेन्टहरू आह्वान गर्छौँ। त्यो माध्यमबाट पनि हामीले सोच्दै नसोचेको क्षेत्रहरूले पनि यहाँ चाहिँ आफ्नो विषयवस्तुको रूपमा प्रवेश पाउने वातावरण पनि बनाउँछौँ। र यसमा चाहिँ अब सार्वजनिक सेवा प्रसारणको रूपमा समाहित भएको रेडियो नेपालको जुन चाहिँ हिरक महोत्सव छ यो चाहिँ एकदमै प्रजातन्त्र नेपाल रेडियोको रूपमा स्थापनादेखि अहिलेसम्मको यसको योगदानको रूपमा र यस यो अवस्थासम्म आउनलाई जसरी सबैले योगदान गर्नुभएको छ विभिन्न कालखण्डमा, यसको चाहिँ सुरुवातीदेखि अहिलेको मभन्दा अघिल्लोसम्म रहँदाखेरि सबैलाई यो मौकामा म अहिलेको अध्यक्षको हैसियतमा म धन्यवाद पनि भन्न चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। यो सँगै म यहाँहरू सबैलाई यहाँहरूको महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा सार्वजनिक सेवा प्रसारण नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस् त, आजलाई सार्वजनिक सेवा प्रसारण नेपाल को यो विशेष परिसंवाद कार्यक्रमबाट म बिदा चाहन्छु। यहाँहरूले यो कार्यक्रम हेरिदिनु भएको र सुनिदिनु भएकोमा यहाँहरूप्रति पनि विशेष धन्यवाद। नमस्ते।